अहिले हामी चाहिँ यता हर्क साम्पाङको चाहिँ नगरपालिका आइरहेको छु। हामी पनि ढुङ्गा बोक्न चाहन्छौँ।
बलगर भाइ।
सर फोरिल ल फोरिल। यस्तो खतरा यस्तो खतरामा है।
अनि यो आमाको चाहिँ थैलीबाट चोरिदिउँ अलिअलि पैसा, यता धरान घुम्नु पनि हुन्छ कि।
गाई चाहिँ हामी यता म आउँदैछु, काठमाडौँ जाँदै हो। काठमाडौँ जाने क्रममा बाटो
यहाँ चाहिँ कुम्भकर्ण पार्क, कुम्भकर्ण चाहिँ यहाँ जो जो बस्नुहुन्छ उहाँ चाहिँ सबै कुम्भकर्ण हुन्छ। भनेपछि यहाँ तिनजना दुईजना हुनुहुन्छ, दुईजनै कुम्भकर्ण भयो क्या, दुईजनै कुम्भकर्ण भयो। धरानको चाहिँ धरान, धरानको चाहिँ धरान, धरानको चाहिँ धरान। बवाल छ।
गाइज हामी चाहिँ अहिले यतामा छु, यता हेटौडा। अब हेटौडाबाट चाहिँ हामी यता धरान जाँदैछु। धरानको चाहिँ बाटोको स्थिति, त्यहाँको विकासको स्थिति, त्यहाँको चाहिँ अवस्था तपाईँलाई जानकारी गराउनेछु। अहिले चाहिँ हामी गाइजहरू यता हुनुहुन्छ, यता गाइजहरू हुनुहुन्छ, यहाँभित्र गाइजहरू हुनुहुन्छ होइन। ल अहिले चाहिँ हामी जाँदैछु यता धरानको यतातिर। यहाँ चाहिँ अहिले हामी धरानतिर लाग्दैछु। बबाल चाहिँ हङ स्थलमा छन् साथीहरू। साथीहरू अहिले चाहिँ हामी चाहिँ अहिले धरानतिर जाँदैछु। धरानको चाहिँ भिडियो बबाल हुनेवाला छ। आज चाहिँ अहिले हामी यता हेटौडासम्म आइसकेका छौँ भने अघि अघि साथीहरू हुनुहुन्छ। अनि म चाहिँ एक्लै छु यार, तर रमाइलो छ। दुईवटा थारमा हामी हिँडिरहेछौँ। दुईवटा थारको चाहिँ धमाकेदार भ्लग तपाईँलाई देखाउनु वाला छु है साथीहरू। ल यहाँ चाहिँ हेटौडाको बजार, हेटौडाको बजार बबाल छ है। भत्किया घरहरू भत्किया छ। हेटौडाको बजारमा चाहिँ घरहरू एकदमै जाम छ हो, जाम छ सरजी, जाम छ। सेट पनि छ। सेटमा हामी कुरा गर्दा पनि एक अगाडि पछाडि हिँड्दैछौँ सेट होइन। अहिले अगाडि पछाडि छौँ। अहिले चाहिँ त हामी यता हेटौडा बजार छु। हेटौडा बजारमा टक्क हामी सेटमा कुरा गर्दै यसरी सेट पनि टक्क अगाडि पछाडि कुरा गर्दै होइन, टक्क अगाडि पछाडि छन् गाडी। उता अगाडि हाम्रो दिदी सर हुनुहुन्छ, टक्क ट्याक्क लग्जरिस पारामा यस्तो छ साथीको अवस्था। ट्याक्क म यता छु होइन, बबाल चाहिँ भइरहेछ अहिले यहाँ हाम्रो चाहिँ घुमाइ। टक्क यता अहिले भित्री बाटो होला साथी हो। यो चाहिँ उसको बबाल छ। हेर्नु त, आमा थार हो थार यार, लग्जरिस छ। ल ल छ। मैले भनेको छैन, बाहिरको सेट सिपिया हो के। एकदम बबाल छ यार। अगाडि अगाडि यहाँ हुनुहुन्छ हाम्रो विपिन सर, अगाडि हुनुहुन्छ र म यता छु। ओहो है, अहिले चाहिँ हामी यता हेटौडाको बजारमा छु। हेटौडाको बजारमा चाहिँ एकदम बबाल हामी कुदिरहेछौँ। एउटा अगाडि गाडी थार छ साथीको, उहाँ हुनुहुन्छ शरदजी र म यता छु। एकदम बबाल छ यार।
साथीहरू अहिले चाहिँ हामी यता हेटौडा छु। हेटौडाबाट चाहिँ हामी धरान जाँदैछु। धरान जाँदा चाहिँ हामी यता थारमा छ, दुईटा थारमा छ। एकजना हुनुहुन्छ विपिन कुमार गौतम, एकजना हुनुहुन्छ रञ्जित सिन्जाली मगर। बवाल थारमा हामी कुदिरहेछौँ। साथीहरू छ यहाँ। ए साथीहरू हामी चाहिँ यता चाहिँ धरान जाँदैछु दुईटा थारमा।
म एक्लै छु भने एकजना चाहिँ साथी हुनुहुन्छ हाम्रो विपिन सर मात्रै हुनुहुन्छ। थारमा जाँदैछ, धरान जाँदैछु हेटौँडाबाट भने एकजना साथी हाम्रो विपिन सर हुनुहुन्छ, सर हुनुहुन्छ। हामी चाहिँ दुईटा थारमा मजेदार रमाइलो रमाइलो गरिरहेको छु। हाम्रो विपिन सर र सर चाहिँ अगाडि चाहिँ थारमा हुनुहुन्छ भने म सिङ्गल एक्लै यार, राजा स्टाइलले चाहिँ एक्लै बोकेर। अब म एक्लै, म चाहिँ यता म एक्लै एक्लै छु। यहाँ राजा साहब यता हुनुहुन्छ, म एक्लै यता मात्र छु। यस गाइस, हामी चाहिँ यता चाहिँ धरानतिर जाँदैछु। धरानको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, बबाल हुनेवाला छ।
अहिले चाहिँ हामी यता पोखरा जाँदै के अरे धरान जाँदैछु। धरान जाने क्रममा चाहिँ हाम्रो दुईवटा थारमा एउटा थार अगाडि अगाडि हुनुहुन्छ विपिन कुमारजी हुनुहुन्छ र सरोजजी हुनुहुन्छ भने म चाहिँ पछाडि छु, पछि पछि छु। अगाडि यार बबाल के बबाल यार, खाली क्या खाली। आमामामा यार। यो त हामी चाहिँ धरान जाने के क्रममा चाहिँ हो। सडकहरू एकदमै चाहिँ स्ट्रेट छ है, एकदमै सफा, लगभग लगभग सफाइ छ। यो चाहिँ यता अब धरान जाने बाटो हो यो चाहिँ गाइस। साथीहरू अहिले चाहिँ हामी धरान जाने क्रममा अहिले चाहिँ यस गाडीको अवस्था यस्तो छ। बाबा चाहिँ आज घुमिरहेको छौँ हामी यता धरान जाने चाहिँ यता जाँदैछौँ, बाटोमा छ धरानको बाटो, यो एकदम बबाल छ। अनि यहाँ हामी चाहिँ जङ्गलमा यसो हल्का रमाइलो गर्दैछौँ। बाटो चाहिँ खतरा सिधा छ यार, दामी छ, दामी दामी छ बाटो, खतरा छ। यो चाहिँ हामी कटारीमा, कटारीको यो चाहिँ नरिवल पानी, कटारीको नरिवल पानी चाहिँ बबाल छ है साथीहरू। यो चाहिँ कटारीको यो जङ्गलको बिचमा हामी चाहिँ यो गर्दैछौँ।
अहिले हामी चाहिँ यता हर्क साम्पाङको चाहिँ नगरपालिका आइरहेको छु। अनि अहिले चाहिँ हर्क साम्पाङको चाहिँ पिक्चर देख्न सक्नुहुन्छ, सम्पाक चाहिँ भन्छ यसलाई होइन। उहाँको चाहिँ पुरा चाहिँ ढुङ्गा बोकेको तस्बिर देख्न सक्नुहुन्छ, बवाल छ होइन। अनि उहाँ हाम्रो बाले पनि ढुङ्गा बोक्नु भइसक्यो, हामीले पनि श्रम स्वीकृति चाहिँ पार्कलाई चाहिँ अब श्रम गर्न नसके पनि हामीले चाहिँ के यसो भ्रमण गरेर भए पनि आन्तरिक पर्यटक भएर भए पनि यहाँ चाहिँ हामी चाहिँ श्रम स्वीकृति चाहिँ लाई चाहिँ सहयोग स्वरूप भनौँ न होइन। अब एक्चुली हामी पनि ढुङ्गा बोक्न चाहन्छौँ। बलगर भयो, बलगर भयो होइन, बल गर्दैछु अहिले, बल गरिरहेको छौँ हामी है त। अनि साथीहरू अहिले हामी चाहिँ श्रम स्वीकृति चाहिँ श्रमदान हामीले गर्न नसके पनि हामी चाहिँ यता हर्क साम्पाङ चाहिँ ज्यूको तर्फबाट चाहिँ समग्र जनता तर्फबाट चाहिँ यो पार्क बनाइरहेको चाहिँ ठाउँमा अहिले हामीले चाहिँ थोरै थोरै पैसा भए पनि तिरेर हामीले चाहिँ यता आन्तरिक पर्यटक भएर चाहिँ हामीले यहाँ चाहिँ भ्रमण गरिरहेको छु। त्यो पनि आन्तरिक अलिकति भने पनि त इन्कम हुन्छ भन्ने उद्देश्य हामी सब पार्कमा घुमिरहेको छु। साथी हेर्न सक्नुहुन्छ यता पुरै पार्कै पार्क छ, मजाले इन्जोय गर्न सक्नुहुन्छ मजाले। अलिअलि जुम गरेर देखाइदिन्छु त, हेर्छु त। अनि यो खोला, अनि त्यो ढुङ्गामा मजाले बसिरहेको छ, ढुङ्गामा खोला, ढुङ्गामाथि चाहिँ एउटा पिलर राखेर चाहिँ पुरा खोलाको पार गरेको छ। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। ठ्याक्क चाहिँ त्यो ढुङ्गामाथि पिलर राखेर चाहिँ ठ्याक्क चाहिँ यता खोला पार गरेको छ। श्रम पार्क त्यसै भने चाहिँ होइन है, एकदमै श्रमले नै पुरा चाहिँ एकदमै त्यो अलिकति ढुङ्गाहरूलाई एकदमै व्यवस्थित गराएर होइन, प्राकृतिक ढुङ्गाहरूलाई चाहिँ तछाड मछाड नगरिकन यताउता नलगिकन ठाउँको ठाउँमा राखेर चाहिँ मजाले चाहिँ पार्क बनाउनु भएको छ। बवाल बवाल छ, हेर्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ हामी धरानमा छौँ, धरानको चाहिँ दृश्य तपाईँलाई देखाइरहेको छु अहिले भने, हेर्न सक्नुहुन्छ। श्रम पार्क। ए ल यहाँ त यो के भन्छ अरे, पार्क हेर्न सक्नुहुन्छ, बबाल छ यार। अनि यो चाहिँ हेर्नुहोस् है, अब के पो, हाम्रो यहाँ चाहिँ राई लिम्बूको कल्चर हो होइन, कल्चरको एउटा चाहिँ गेटअप छ। पारुहाङ के पो हो, के पो भन्छ, के हो आन्टी, के भन्छ दिदी यसलाई? स्ट्याचु त हो, तर यो केसको तस्बिर हो? पारुहाङ के भन्छ नि यो चाहिँ? छोरी मान्छेलाई के भन्छ? आएन क्या त्यो त भनेर त सुनेर त दिएको। ए सुम्निमा, ए सुम्निमाको दुईटा तस्बिर देख्न सक्नुहुन्छ है साथी। त्यो पनि दिदीलाई सोधी सोधी हामीले जानेको है। अब यो राईको ए दिदी बहिनीको स्ट्याचु र स्ट्याचु रे, चाहिँ सुम्निमा र के भयो दिदी? ए दिदी बहिनीको, ओके। पार्कमा पनि देख्न सक्नुहुन्छ। हाम्रो सरले चाहिँ मलाई साथ दिइरहनु भएको छ पुरा यहाँ चाहिँ उ गरेर। यहाँको तस्बिर हाम्रो विपिन सर हुनुहुन्छ। विपिन सरको कुरै नगर, विपिन सर पनि यहाँ ह्यान्डसम ह्यान्डसम पारामा बसिरहनु भएको छ। अब
हजुर, रमाइलो भइरहेछ एकदम।
यहाँ आइसक्यो, यता भित्र आइसक्यो, पार्कमा आइसक्यो। यो के को ढुङ्गाको प्रकृति रे, ढुङ्गाको प्रकृति देख्न सक्नुहुन्छ। ढुङ्गालाई चाहिँ सक्क उचालेर होइन मजाले चाहिँ अब यसको चाहिँ नि सौन्दर्य बढाएको छ यसले पनि। ओ my God, हेर्नु त बबाल छ। यो चाहिँ श्रम गरेर नै धरानको जनताहरूले श्रम गरेर नै पार्क बनाउनु भएको अरे होइन। हामी त सुन्नेमा मात्रै सुनेको मात्रै थियो, अझ प्रत्यक्ष अहिले अवलोकन गरिरहेको छौँ अहिले हामी। विपिन सर, म, सर आइसक्यो, आइसक्यो, आउनु आउनु। ल बबाल छ। ल ठिक छ होइन, हामी यताबाट जान्छौँ। कता कता यतै जान्छौँ जाउँ यता। ऊ त्यो धरान भन्ने देखाइसक्यो त।
अघि नै जुम गरिसकेको छ।
हो, धरानमा चाहिँ बाबालाई हामी चाहिँ आइसकेका छौँ है। हामी तिनजना चाहिँ पार्क घुम्नलाई, श्रम पार्क। कुन चाहिँ
राम्रो ब्युटिफाइङ के फुलै फुल लगाएर फुल चाहिँ।
यो पुल होला, पुल है दामी है, स्टाइलिस छ अरे, यो पनि स्टाइलिस छ। यहाँ चाहिँ क्यामेराम्यानमा हाम्रो सरले चाहिँ हेल्प गर्दै हुनुहुन्छ। अहिले हामी चाहिँ यता श्रम पार्कमा छु। हाम्रो सरलाई के जिज्ञासा छ त? छैन नि होइन। यो चाहिँ धरानको चाहिँ हर्क साम्पाङको चाहिँ श्रमदानबाट, धरानको जनताको श्रमदानबाट बनिएको पार्क हो। पार्क चाहिँ विशेष छ, धेरै विशेष छ, एकदमै दामी छ होइन, एकदम बवाल छ। अनि हर्कको चाहिँ खास चाहिँ श्रम गरेर नै, श्रमदान गरेर नै ऊ चाहिँ पार्क चाहिँ बनाऊ भन्ने अथवा राष्ट्र नै बनाऊ भन्ने चाहिँ अभियानले चाहिँ उहाँ चाहिँ यसरी हर्कपतको चाहिँ साबेल बेल्चा होइन गैँची श्रम चौतारीको चाहिँ दृश्य देखाइरहनु भएको छ। यसरी देख्नुहुन्छ छ र यस्तो छ। वाह ठ्याक्क यो चाहिँ
धरानको गोर्खा पार्क, त्यो श्रम पार्कमा चाहिँ गोर्खा पार्क पनि छ है साथीहरू। ए मेसिन गन, मेसिन गन। मलाई चाहिँ सायद सहयोगी दाताहरूको चाहिँ जस्तो लाग्यो। ए यस्तो रहेछ नि त, सहयोगी दाताहरूको चाहिँ यो ऊ जस्तो लाग्यो, यो शिलालेख, सहयोगीहरूको चाहिँ शिलालेख रहेछ। यो चाहिँ गोर्खालीहरूले सहयोग गरे होला नि त। ठ्याक्क सहयोगीहरूको चाहिँ नामाकरण शिलालेख। पार्क धरानको यो चाहिँ श्रम पार्क यहाँ छ मादल। यो हलो, यो चाहिँ हलो जुवा हाम्रो तौरक होइन, यो भयो। यो चाहिँ अब काकाजी हुनुहुन्छ। हेर्नु एकदमै भारी बोक्नु भएको छ काकाजीले, ढुङ्गा भारी बवाल छ, दामी छ है साथीहरू। अनि यो भारी चाहिँ म बोक्दैछु है साथीहरू। ल यता हेर्नु, धरानको श्रम पार्क बवाल छ है, दामी छ यो चाहिँ। ल यता हुनुहुन्छ, फुल पनि रोपेर त बनाइसकेँ है। यहाँ चाहिँ श्रम पार्कमा साथीहरूले हामी चाहिँ घुमिरहेको छौँ। यता विपिन सर पनि हुनुहुन्छ। विपिन सर अलिक चाहिँ अब के भन्ने आज अलि?
हजुर, म एकदम रमाइरहेको छु, असाध्यै असाध्यै रमणीय ठाउँ छ, एकदम दामी छ यहाँको आर्किटेक्टहरू,
खाजा ल यहाँ हाम्रो विपिन सर पनि यता श्रम पार्कमा चाहिँ आएर चाहिँ आन्तरिक पर्यटक भएर आउनु भएको छ। म पनि धरानमा आन्तरिक पर्यटकले चाहिँ के गरिरहेको छ भने तपाईँको हामीले अलिअलि भए पनि यसो श्रम सहयोग होस् भनेर हामी चाहिँ आइरहेको छौँ है त।
एकदमै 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 अत्याधिक सहयोग हो सरसफाइको लागि मात्र।
हामी श्रम गर्न नसके पनि अलिअलि होस् है। ढुङ्गा कुटेर, ढुङ्गा चाहिँ कुटेर यत्रो यत्रो चाहिँ श्रम पार्क बनाएको भनेर चाहिँ देखाउनु खोजिरहेको हो उहाँले। यता बस्ने ठाउँ छ, मजाले आएर आराम गर्ने ठाउँ छ सर आइसो आइसो। यो चाहिँ फुल चाहिँ गजब छ यार। यहाँ चाहिँ कुम्भकर्ण पार्क, कुम्भकर्ण चाहिँ यहाँ जो जो बस्नुहुन्छ उहाँ चाहिँ सबै कुम्भकर्ण हुन्छ। भनेपछि यहाँ तिनजना दुईजना हुनुहुन्छ, दुईजनै कुम्भकर्ण भयो क्या, दुईजनै कुम्भकर्ण भयो क्या यहाँ। अनि यहाँनिर चाहिँ कुम्भकर्ण सुत्ने ठाउँ, बस्ने ठाउँ अरे है साथीहरू। अनि घन्टी घर छ, चट्ट दामी छ है, राम्रो घर छ है, दामी घर छ। दामी घरमा पनि यो आमाको चाहिँ तस्बिर के भन्छ यता मूर्ति चाहिँ बब्बाल दामी बनाएको छ श्रम चाहिँ पार्कमा। श्रम पार्कमा चाहिँ यो डोको पनि एकदम स्पेसल छ, दामी छ। अनि आमाले चाहिँ नानी बोक्नु भएको एकदमै बबाल आमाको होइन, शब्द नै मिठो हुन्छ। अनि यो आमाको चाहिँ थैलीबाट चोरिदिउँ अलिअलि पैसा, यता धरान घुम्नु पनि हुन्छ कि। अनि यो आमाको चाहिँ थैलीबाट चाहिँ पैसा चोर्नु मन लाग्यो मलाई चाहिँ। यो आमाको थैलीबाट त्यो पैसा चाहिँ यहाँबाट निकाल्नु पर्ला जस्तो यहाँ सर यार। अनि डोको सँगसँगै यहाँ हँसिया पनि छ, पटुका बाँध्नु भएको छ, एकदम बबाल छ। तर यो थैलोबाट चाहिँ आमाको उयो चाहिँ अलिअलि यसो पैसा चोरिदियो कि जस्तो लागेको छ साथीहरू, एकदम बबाल छ, बबाल दामी छ ल यार। ल अब यो सर्च गरेर खतरा यार पार्क छ है, दामी दामी पार्क। धरानको चाहिँ धरान, धरानको चाहिँ धरान, धरानको चाहिँ धरान बबाल छ। यता अहिले धरानको श्रम पार्क चाहिँ धरानको जनताहरूले चाहिँ श्रम गरेर बनाएको चाहिँ पार्क हो। पार्कमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू पनि यता हुनुहुन्छ। एक यता पार्क चाहिँ राम्रो छ।
धरानको पार्क गएपछि धरानको पार्कमा नि श्रम गरेरै चाहिँ यत्रो पार्क बनाउनु भएको छ हर्क साम्पाङ मेयर साहबले र जनता मिलेर है त।
गाइज, अहिले चाहिँ हामी यता बाटोमा छु। बाटोमा नि हेर्नु, यस्तो जङ्गलको बिचमा, के अरे पहाडै पहाडको बिचमा छ। Hello hello hello. हामी चाहिँ यता काठमाडौँ फर्किने क्रममा यता लेले साइडको भिडियोमा चाहिँ यो चाहिँ हामी धरानदेखि आउँदाखेरिको बाटो यार। लास्ट चाहिँ आज बाटो गाडी बाटो बनाइरहेको छ, गाह्रो छ। चलेको त जहाँ पनि जाने रहेछ है, आनन्द छ। Oh my God. बाटो यार, कस्तो डेन्जर बाटो छ यार। मैले पनि एउटा हातले बनाएको छ, भन्नु चाहिँ डेन्जर बाटो छ, त्यही पनि मैले पनि बनाइरहेको छु। हट, गाह्रो छ, गाह्रो छ। हट, बाबा अप्ठ्यारो छ। अब आमामा, हेर्नुहोस् न, अब एउटा गाडीको टायर मात्रै अट्छ यार, त्यही पनि म एउटा भिडियो बनाएर यतै हिँडिरहेको छु यार। है, यस्तो जोखिम यार। आमा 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 यार। हैट। अगाडि अगाडि चाहिँ साथी हुनुहुन्छ, बिपिनजी हुनुहुन्छ अगाडि अगाडि, र म चाहिँ यता छु, म चाहिँ यता छु। पुग्दैन के हो टर्निङ? टर्निङ पुग्दैन क्या हो? सर फोरिल आऊ, फोरिल। यस्तो खतरा, यस्तो खतरामा है, डेन्जर छ यार। हामी चाहिँ त खोला यस्तो रफ अफरोड छ है, हेरौँ न कस्तो जान्छ। आमा डुङ्गा खेलेको यार। आइच यार, बिपिनजी अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछि पछि छु। आइच यार, ओ my God,
दुईटा थारमा कुद्नु त बबाल रमाइलो पनि छ है। यसो गाइज, आमामामा यार। टायर मात्रै छिर्नु छ यार।